अगाडि म प्रार्थना गर्न चाहन्छु अनि वचनबाट केही कुरा आजको साँझ यहाँ आउने जसमा आउने हरेक पाए व्यक्तिहरूको लागि र आज अर्डेन हुने यो 7जनाको लागि म यो मेसेज समग्रमा बोल्न चाहन्छु। त्योभन्दा अगाडि म प्रार्थना गर्न चाहन्छु। हुन्छ, हामी प्रार्थना गरौँ। दयालु येशू ख्रीष्ट, तपाईँ जिउँदो शक्तिशाली अनि सामर्थ्यले हुनुहुन्छ। तपाईँको महिमाले एकचोटि यो भवनलाई फेरि पनि ढाकिदिनुहोस्। प्रभु, तपाईँ अगाडि बढ्नु भएन भने हामी पनि मोसाले जस्तै भन्छौँ, हामी अगाडि बढ्न चाहँदैनौँ। तपाईँको प्रेजेन्सै छैन भने हामी अगाडि जान चाहँदैनौँ। तर तपाईँको उपस्थितिलाई हामी यस कोठामा एकचोटि फेरि पनि माग्दैछौँ। आउनुहोस् पवित्र आत्मा, तपाईँको महिमाले यस ठाउँलाई ढाकिदिनुहोस्। तपाईँको सामर्थ, तपाईँको शक्तिका कुराहरू यस ठाउँमा देखा परेको होस्। तपाईँको सामर्थ अनि शक्तिले ज्वारो यतिलाई भाँच्न सुरु गरेको होस्। यो ठाउँ, यो भूमि, यो सम्पूर्ण व्यक्तिलाई म येशू ख्रीष्टमा तपाईँको आलो रगत लाउँदैछु। आजको दिन यो ठाउँमा उभिँदै गर्दाखेरि प्रभु स्वर्ग उग्रेको होस्, पवित्र आत्मा स्वर्ग उग्रेको होस्। खुला स्वर्गको मुनि बसिकन हामी तपाईँलाई महिमा दिन चाहन्छौँ। आज पवित्र आत्मा तपाईँको उपस्थिति यस ठाउँमा छैन भनेदेखिलाई हामी के पनि कामना गर्न चाहँदैनौँ। तपाईँ विहीन हामी अगाडि बढ्न चाहँदैनौँ। तर तपाईँसँग पिता, पुत्र, पवित्र आत्मा हामी तपाईँसँग मिलिकन हामी अगाडि बढ्न चाहन्छौँ। महिमा तपाईँलाई भएको होस्। यो ठाउँ, यो भूमिलाई एकचोटि तपाईँको रथ लाउँदैछु। आज तेस्रो दिन र अन्तिम साँझमा यो जोसा क्याम्प मिटिङ आइपुगेको छ। प्रभु, हामी तपाईँसँग जोडिन्छौँ। तपाईँले जुन आयामभित्र ल्याउनु भयो यो क्याम्प मिटिङलाई, 3 दिन तपाईँको प्रेजेन्स दिकन बोल्नुभयो, 3 दिन यस कोठाभित्र छुटकारा बगे, 3 दिन यस कोठाभित्र स्वर्गका घटनाहरू यस पृथ्वीमा घट्न थाले, 3 दिन तपाईँको दूतहरूलाई तपाईँले खटाउनु भयो, 3 दिन तपाईँको उपस्थितिले यस ठाउँमा दिनुभयो, 3 दिन तपाईँको महिमाको कुराहरू यस ठाउँमा प्रकट गर्नुभयो। मानिसको जीवनहरूलाई तपाईँले छुनुभयो, मानिसको जीवनहरू परिवर्तन भए, उनीहरू तपाईँसँग जोडेका छन्। उनीहरूको जीवनलाई, रोगीहरूलाई तपाईँले छुनुभयो, निको पारिदिनु भयो। बाटो भट्केका व्यक्तिहरूलाई तपाईँले बाटोमा ल्याउनु भयो, सत्यताको बाटोमा फर्केर आएका छन्। म तपाईँलाई महिमा दिन्छु। म यो कुराको प्रार्थना गर्दैछु। आजको साँझ फेरि पनि यो अन्तिम साँझ तपाईँ बोल्नुहोस् अनि तपाईँको महिमा भएको होस् येशू ख्रीष्टको नाउँमा, आमेन। र यो जसो क्याम्प मिटिङको म अन्तिम है मेसेजलाई बोल्न सुरु गरिराखेको छु। र आज नि हाम्रो जीवनलाई हामी हेऱ्यौँ भनेदेखिलाई नि, हाम्रो जीवनलाई, हाम्रो जीवनको समयलाई जब हामी चिन्छौँ, म एकछिन टाइम एन्ड सिजनको कुरा अलिकति गर्न मन पराउँछु। जब हामीले यो कुरालाई हामी जब बुझ्यौँ भनेदेखिलाई नि हामी अगाडि बढ्न सक्छौँ। बाइबल यसरी भन्छ, दानियलको 2:21 यसरी लेखेको छ। म होइन पहिला दानियल 2:21 भन्दाखेरि नि यर्मिया 8:7 पढ्न चाहन्छु। यर्मिया 8:7 यसरी लेखेको छ, Jeremiah chapter 8 verse 7, यहाँनिर यसरी लेखेको छ, आकाशका सारसले पनि आफ्नो ऋतु जान्दछ अनि ढुक्कु र गौँथली र सारीका चराले आफ्नो फर्कने समय जान्दछ, तर मेरो प्रजाले त आफ्नो परमप्रभुको मागलाई जान्दैन। यहाँनिर एउटा शक्तिशाली कुरा के लेखेको छ भने आकाशको सारसले पनि आफ्नो ऋतु जान्दछ। सुन्नुहोस् है, गौँथली चरा, ढुक्कुले, सारीका चराले नि फर्कने समय जान्दछ। सुन्नुहोस् है, हामी सब नि यो माइग्रेन बर्डको विषयमा हामी हेऱ्यौँ भनेदेखिलाई नि उनीहरू एक ठाउँदेखि अर्को ठाउँमा जान्छ। अनि हामी धेरै यो कुरालाई हामीलाई थाहा छ, म एक्सप्लेन गरिरहँदिनँ। उनीहरूले पनि नि आफ्नो समयलाई नि जानेको छ। उनीहरूले नि कति बेला फर्किनुपर्छ, कति बेला नि उनीहरू नि एक ठाउँदेखि अर्को ठाउँ कति बेला ट्राभल गर्नुपर्छ, कुन चाहिँ ऋतुमा उनीहरू कहाँ हुनुपर्छ, कुन चाहिँ ऋतुमा चाहिँ नि प्रशस्ति खानेकुरा कहाँ छ, यो चराहरूलाई थाहा छ। तर यही सन्दर्भमा नि परमप्रभु परमेश्वरले मान्छेलाई चाहिँ के भन्दैछ याद छ? मेरो प्रजाले चाहिँ के गर्दैछ, परमेश्वरले के कुराको माग गर्दै हुनुहुन्छ त्यो कुरा जानेको छैन। मेरो प्रियहरू, यो टाइम चाहिँ नि हामी अगाडि बढिराखेको छौँ। यो टाइम, यो ऋतु चाहिँ यस्तो खालको समय नि हामी संसारको थुप्रो प्रकारको बदलावलाई हामी हेरिराखेका छौँ, थुप्रो प्रकारको चेन्जेसहरू संसारमा आइराखेको छ। तर यही चेन्जेसको टाइममा, यही समयमा पवित्र आत्मा प्रभुले हाम्रो जीवनमा के कुराको माग गर्दै हुनुहुन्छ यो कुरा जान्ने समय हो मेरो प्रियहरू। जुन दिन चाहिँ म चाहिँ मेरो समयलाई चिन्छु, जुन दिन चाहिँ मेरो जीवनलाई नि म थाहा पाउँछु नि, म अगाडि बढ्न सक्छु। तर मेरो समयलाई मैले चिनिनँ भनेदेखिलाई चाहिँ के हुन्छ भनेदेखिलाई नि समय चाहिँ नि बितेर जान्छै जान्छ। मैले 97 सालमा नि मेरो जीवन पूर्णकालीन प्रभुलाई हातमा दिएको, किनभने प्रभुले त्यही कुरा भन्नुभयो, म तँलाई क्षमा गर्छु नि तेरो जीवनलाई चलाउँछु। मैले घुँडा टेकिकन यही कुरा भनेको थिएँ, प्रभु म मेरो जीवनलाई तपाईँको हातमा डेडिकेट गर्दैछु, म दिन्छु तपाईँको लागि मेरो जीवन।
अनि त्यो जीवन दिँदै गर्दाखेरि नि त्यो समयलाई मैले कसरी चिनेँ भनेदेखिलाई नि, मेरो ड्रग एडिक्टको टाइम थियो, म बदमास थिएँ, तर मेरो जीवनमा जब त्यो समयलाई मैले थाहा पाएँ नि, प्रभुसँग हिँड्ने समयलाई मैले चिनेँ नि, मैले च्याप्पै समातेँ त्यो समयलाई। मेरो प्रियहरू, जीवनमा नि जब समयलाई चिन्नुहुन्न नि, तपाईँको जीवनको आएको नियतिका कुराहरू नि तपाईँले मिस गरी पठाउँछ। तपाईँले चिन्नु भएन भने नि आशा नि तपाईँको जीवनमा प्रभुले के कुरा ल्याउँदै हुनुहुन्छ। गिदोनको जीवनमा तपाईँलाई याद छ, न्यायकर्ताको 7 अध्यायमा तपाईँले हेर्नुभयो भने नि गिदियोनलाई नि एउटा स्वर्गदूत आएको छ नि, उसले के भन्छ, तिमी वीर मानिस हो, परमप्रभु परमेश्वर तिम्रो साथमा हुनुहुन्छ। तर त्यो बोल्नेलाई नि गिदियोनले चिनेन, त्यो बोल्नेलाई नि गिदियोनले चिनेन। गिदियोनको समय नि कस्तो स्वर्ग शक्तिशाली स्वर्गीय आइकन उसको जीवनमा नि नियति बोकेर आएको छ। त्यो डेस्टिनीलाई गिदियोनको जीवनमा लिएर आउँदैछ। इजरायलीहरू मिद्यानीको हातबाट नि स्वतन्त्र हुने त्यो फ्रिडमको कुरालाई लिएर आइराखेको छ। तर गिदियोनले नि आउँदै गरेको दूतले के लिएर आयो उसले थाहै न पाएन। उसले त नि त्यहाँदेखि आफ्नो कथा पो भन्न थाले, परमेश्वर हामीसँग छ भनेदेखिलाई नि मैले त सुनेको थिएँ मिश्रमा त यसो गरेको अरे, उसो गरेको अरे, उसो गरेको अरे, उसो गरेको अरे, अहिले त हामीलाई त त्यागेछ। ऊ त गनगनाए पो परमेश्वरसँग। तर उसको जीवनमा नि त्यो समयलाई नि उसले चिनेन। तर परमेश्वरले हार मान्नु भएन, बोलि नै रहनु भयो। फाइनली गिदियोनले थाहा पाए। अनि त्यो गिदियोनलाई नि परमेश्वरले शक्तिशाली रीतिले चलाउनु भयो मिदियानीहरूको हातबाट इजरायलीलाई स्वतन्त्र गर्नको निम्ति। जुन दिन नि मेरो जीवनको समय आउँछ, सुन्नुहोस्, मेरो जीवनको समय आउँछ, जवान पुस्ता राम्रो सुन्नुहोस्, मेरो जीवनको जब समय आउँछ नि, यही समयको माग छ नि संसारले पनि गर्छ, यही जवानीको दिनको बलको माग छ नि संसारले पनि छ, तर यही जवानीको बलको माग छ नि तपाईँको सृष्टिकर्ता येशू ख्रीष्टले पनि गर्नुहुन्छ। आमेन, आमेन। यही जवानी नि संसारले पनि माग्छ। अहिले पार्टीको होस् त के भन्छ, जवान युथहरू आऊ, युथहरू पार्टीमा 80 वर्षको बाजेर आऊ भनेको मैले सुनेको छुइनँ। बरु त्यो मिटिङमा चाहिँ के हुन्छ, बरु ब्ल्याङ्केट पो दिन्छ है, आपा घरमै बस्नुहोस् लु है, यसपालि चाहिँ हाम्रोमा, हामी त थाहा छ नि त, हाम्रो वरिपरि हाम्रो इन्डियन पोलिटिक्समा के हुन्छ भनिकन सुन्नुहोस् है, मैले कसैको पार्टीबाजीको कुरा गर्नु छैन, मैले उदाहरणलाई दिन चाहँदैछु। तर कसले कस्तो कुराको माग गर्छ? जवानको, जवान आऊ, झगडा पर्नु पऱ्यो कसको माग हुन्छ? जवानको। सुन्नुहोस् है, तर यही जवानीको दिनलाई नि प्रभुले माग राख्दै हुनुहुन्छ। हेलो जवान, सुन्दै हुनुहुन्छ? यही जवानीको दिनलाई नि प्रभुले पनि माग राख्दै हुनुहुन्छ। तेरो समय, तेरो समय तपाईँलाई नि कहिलेदेखि नि प्रभुले तपाईँलाई चिन्नु भएको याद छ? तपाईँ आमाको गर्भमा नि रचिँदै गर्दाखेरि, तपाईँ भयानक रीतिले बनिँदै गर्दाखेरि त्यो दिन नि परमेश्वरलाई तपाईँलाई चिन्नुहुन्थ्यो। त्यो दिनदेखि तपाईँलाई चिनेको हो। तपाईँको जीवन चाहिँ त्यो दिनदेखि चिनेको कारणले गर्दाखेरि नि भजनको किताब 139 को नि 16 पदले मजाको कुरा भन्छ, तपाईँको आँखाले मेरो नबनेको शरीरलाई देखे, मेरो निम्ति नियुक्त गरेको आयु तपाईँको पुस्तकमा लेखेको थियो, त्यसको एउटै कुरा पनि पूर्ण हुन अघि सबै कुरा लेखेका थिए। त्योभन्दा अगाडि चाहिँ के भनेको छ नि, तपाईँको आँखाले मेरो नि त्यो रचना हाडहरूलाई बनिँदै गरेको तपाईँले देख्नु भएको थियो। अनि नि के गरेको छ याद छ? त्यो डल्लै बनिँदै गरेको मान्छेको चाहिँ नि किताब बनिँदै थियो, स्वर्गले लेखिँदै थियो, यो मान्छे बनिन्छ, यो मान्छेले यो कुरा गर्छ, यो मान्छेको जीवनको बोलाहट यो हुन्छ। स्वर्गले त्यो कुरालाई तय गर्दै थियो। मेरो प्रियहरू, मेरो प्रियहरू, हामी नि यस पृथ्वीमा छौँ आज। अनि यो दिन अनि यो समय नि हाम्रो आफ्नो जीवनमा जान्न पर्ने कुरा छ नि, म मेरो बोलाहटमा अब उभिने समय आयो मेरो प्रियहरू। आमेन, आमेन। चर्च, प्रभुको बोलाहटमा उभिने समय आयो। प्रभुले जुन बोलाहटको निम्ति तपाईँलाई बोलाउँदै हुनुहुन्छ तपाईँ उभिनुपर्छ। जुन कार्यको निम्ति तपाईँलाई अलग गर्नुमा, जुन कार्यको निम्ति नि प्रभुले तपाईँलाई यस पृथ्वीमा पठाउनु भएको छ, तपाईँ त्यसै यस पृथ्वीमा को इन्सिडेन्टली जन्मिनु भएको होइन, परमेश्वरको उद्देश्य बोकेका व्यक्ति हुनुहुन्छ तपाईँ। आमेन, आमेन। यर्मियाले के भन्यो भन्नुहोस् त? यर्मियाले त म त बच्चै छु। परमप्रभु परमेश्वर रिसाउनु भयो भन्छ, ए बच्चै नभन्, के त नबनिदेखि मैले तँलाई देखेको थिइनँ र। परमेश्वर रिसाउनु भयो यर्मियासँग। किन याद छ? यर्मियाले आफ्नो नि सानोपनको कुरालाई बोल्दै थियो। अनि उहाँले के भन्यो, मैले चाहिँ तँलाई चाहिँ जाति जातिहरूको निम्ति म तँलाई अगमवक्ता नियुक्त गर्दैछु, तैँले भत्काउनेछस्, भत्तभुङ्ग पार्नेछस्, उकाल्नेछस्, अनि तैँले फेरि पनि स्थापित गर्नेछस्। एउटा अगमवक्ता नि जन्मँदै थियो।
अनि परमेश्वरले नि त्यो मान्छेलाई डिजाइन गर्दै थियो, एउटा प्रफेटलाई डिजाइन गर्दै हुनुहुन्थ्यो। अनि परमेश्वरले नि सबै एउटा मान्छेलाई नि बनाउनुहुन्छ नि, त्यो मान्छेको जीवनको सम्पूर्ण सेवकाईलाई नि उहाँले डिजाइन गरेको हुन्छ। कतिजनाले नि तपाईँ त्यो ठाउँमा पुग्ने? प्रश्न चाहिँ यहाँ छ मेरो प्रियहरू, सबै त पुग्दैन त्यहाँनिर। किन पुग्दैन याद छ? जिन्दगीको थुप्रो चोइसले गर्दाखेरि। मेरो जीवनको इच्छा, मेरो जीवनको सपना, मेरो जीवनमा नि मलाई मनपर्ने ठाउँ, त्यो मान्छे त्यो ठाउँमा नि पुग्न सक्दैन। तर मेरो प्रियहरू, आज तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँको जीवनको नि जुनै प्रकारको बोलाहट किन नहोस्, आज नि प्रभुलाई भन्नुहोस्, प्रभु तपाईँले मलाई के को लागि बनाउनु भयो, तपाईँको उद्देश्य मेरो जीवनमा म पुरा गर्न चाहन्छु। आमेन। यो टाइममा नि तपाईँले आफ्नो जीवनलाई नि हेर्नु र जान्नु नि जरुरी छ मेरो प्रियहरू। जवान छोरीहरू बिहा गर्नुको लागि, नानी जन्माउनु लागि मात्रै तपाईँलाई प्रभुले बोलाहट दिनुभएको होइन। हजुर, म छोरीहरूलाई जहिले पनि भन्ने गर्छु, यसपालि म प्रभुसँग धन्यवाद दिन्छु, दुईवटा छोरी आयो है, नभए छोरीहरू आउँदैन। छोरीहरू यस गर्छ, कच्चा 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 उफ्रिन्छ उफ्रिन्छ, त्यसलाई के छ बिहा गऱ्यो हरायो, अरे त्यहाँ फेरि आएको भ्याउँदै भ्याउँदैन अङ्कल नि नानीहरू चाहिँ हेर्नु नि। तर छोरीहरूलाई प्रभुले बोलाहट दिनुभएको छ। छोरीहरू आज तपाईँलाई भन्न चाहन्छु, तपाईँको जीवनको उद्देश्यलाई बुझ्नु भएन भने तपाईँलाई लाग्छ, सो मेनी टाइम्स मान्छे भुलेको कुरा चाहिँ के याद छ, मलाई लाग्यो, मलाई लाग्यो भन्ने कुरामा नबुझ्नुहोस्। परमेश्वरले तपाईँलाई के जिम्मा दिनुभयो त्यो चाहिँ उहाँको उद्देश्य पुरा गर्ने कुरा हो। तपाईँलाई के लाग्यो मतलब हुँदैन, एक दिन लागेको कुराको नि मतलब हुँदैन, माथि नि प्रभुले लेखा लिनुहुन्छ। प्रभुले तपाईँलाई जे कुराको निम्ति बनाउनु भयो आज यस पृथ्वीमा नि त्यो कुरालाई मैले पुरा गर्न नि मेरो जीवनको निम्ति मलाई जे कुराको निम्ति बनाउनु भयो मैले पुरा गर्दैछु, म पुरा गर्दैछु नि। आज पनि भन्दैछु, प्रभु तपाईँले मेरो घरानालाई जुन उद्देश्यको निम्ति बनाउनु भयो म त्यो कुरालाई पुरा गर्न निम्ति म तयारी भइरहेको छु। सो मेरो प्रियहरू, आज भन्न चाहेको कुरा चाहिँ के हो भनेदेखिलाई नि, यो पुस्ता नि के हुन्छ होला? यो पुस्ता, हजुर के हुन्छ होला यो पुस्ता? फेरि यस ठाउँबाट गइकन हराउँछ, फेरि अर्को जसो क्याम्प मिटिङ पर्खिन्छ, फेरि अर्को रिभाइभल क्याम्प मिटिङ पर्खिने, फेरि अर्को प्रार्थना गर्ने क्षमा माग्ने दिनलाई पर्खिने होइन। मेरो प्रियहरू, आज यस्तो पुस्ता खडा हुनुपर्छ, अन्धकारको राज्य चाहिँ अब हल्लिनुपर्छ। अन्धकारको राज्य चाहिँ नाश हुने जवान पुस्ता चाहिँ अब तयारी हुनुपर्छ। प्रभुले तपाईँलाई जुन अभिषेक, जुन शक्ति, जुन सामर्थ्य नि, जुन ठाउँमा तपाईँलाई राख्नु भने, जुन कुरा तपाईँलाई सिकाए नि, अब तपाईँले प्रभुको महिमाको निम्ति चलाउने समय आयो मेरो प्रियहरू। आमेन, आमेन। मेरो जीवनको ऋतुलाई जब म चिन्छु, मेरो जीवनको बोलाहटलाई नि म जब सुन्नको निम्ति मेरो प्रभुसँग बस्छु नि, त्यति बेला म सजिलो प्रकारले म अगाडि बढ्न सक्छु। तर मैले मेरो जीवनको ऋतुहरूलाई नि मैले बुझिनँ भनेदेखिलाई नि म अगाडि बढ्न सक्दिनँ। मेरो जीवनमा नि थुप्रो मान्छेलाई मैले जीवनमा देखेँ। म बाइबलको घटना पनि अहिले भन्छु, मैसँग हिँड्ने जीवनको व्यक्तिहरूलाई पनि मैले देखेको छु क्लोजमा। मेरो जीवनको अनुभव तपाईँलाई सेयर गरौँ। बाइबलमा जानुभन्दा अगाडि मै सँगसँगै सेवकाईमा निक्लेका मेरा साथीहरू पनि थिए, तर आज उनीहरू छैन, उनीहरू छैन। एउटा रेसमा अगाडि कुद्दै गर्दाखेरि नि सबैको जीवनमा चुनौती के आउँछ याद छ? भोलि कसले पाल्छ, भोलि कसले खानु दिन्छ, भोलि कसले टेक केयर गर्छ, है चुनौती हुन्छ। अनि त्यो जीवनको फिक्री थुप्रो कुराले नि उनीहरू फर्केर गए। जो उनीहरूको जीवनमा मलाई लाग्छ, मलाई लाग्छ होइन, म त स्योर छु, उनीहरू चाहिँ स्योर थिए कि थिएन? म स्योर थिएँ उनीहरूको जीवनको चाहिँ प्रभुले बोलाहट दिनु भएको। मभन्दा राम्रो बोल्ने, मभन्दा राम्रो गीत गाउने, मभन्दा ट्यालेन्टेड, म त उनीहरूलाई देख्दा लोभ लाग्थ्यो। उनीहरूको छेउमा त म त के पनि थिइनँ। तर मैले चाहिँ के जानेको थिएँ याद छ? म चाहिँ प्रभुले दिनुभएको बोलाहटमा म इमान्दार बस्छु भनिकन। नै गीत गाउनु जाने, नै बजाउनु जाने, नै भयङ्कर बोल्नु जान्दछु, एउटै कुरा जान्दछु, प्रभुले जे भन्नुहुन्छ त्यही भनिदिनु चाहिँ जान्दछु। अनि त्यो भन्नु चाहिँ म आज पनि डराउँदिनँ। अनि त्यही चाहिँ प्रभुले मलाई मन पराउनु भएको छ। सुन्नुहोस्, आज म तपाईँलाई भन्न चाहेको नि, तपाईँको जीवन नि जुन बोलाहट प्रभुले दिनुहुन्छ नि त्यसमा इमान्दार बनिनुहोस्। आमेन, आमेन। तपाईँको ऋतु आउँदाखेरि नि तपाईँ नि भाग्नु हुँदैन, तर तपाईँको समयलाई नि चिनिकन नि तपाईँ अगाडि बढ्नुहुन्छ। म आज लाग्छ मेरो जीवनमा नि मलाई यो कुरा लागिरहेको छ, कतिजनाको जीवनको नि समयलाई प्रभुले परिवर्तन गर्दै हुनुहुन्छ आजको साँझ।
आमेन, आमेन। तपाईँको जीवनमा तपाईँलाई भइराखेको होला, मैले त्यो टाइमलाई, त्यो ऋतुलाई मैले मिस गरेँ, तर प्रभुले त्यो ऋतुलाई फर्काएर लिएर आउँदै हुनुहुन्छ। दानियलको किताब 2:21 यसो लेखेको छ, डानियल च्याप्टर 2 भर्स 21 यसो लेखेको छ, उहाँले नै समय र ऋतुहरू परिवर्तन गर्नुहुन्छ। कसले? उहाँले, येशू ख्रीष्टले समय र ऋतुलाई परिवर्तन गर्नुहुन्छ। तपाईँको जीवनको ऋतुलाई मिस गर्नुभयो भने पनि, तपाईँको टाइमलाई तपाईँले मिस गर्नुभयो भने पनि, आज तपाईँलाई यो कुरा भनिदिउँ मिस गर्नेहरूको लागि, जस्तो पत्रुसले नि त्यो एउटा टाइमलाई मिस गरेको थियो। कसरी मिस गरे याद छ? लुकाको 4 अध्यायमा त्यो मान्छेलाई शक्तिशाली रीतिले बुलाट पाएको हो। तर नि मत्तीको नि 26 अध्यायमा आउँदै गर्दाखेरि नि उसले नि येशू ख्रीष्टलाई गेत्समनीको बगैँचामा नि छोडेर टापिदियो। 26 अध्यायमा आउँदाखेरि यो मान्छेले इन्कार गर्यो। टाइम छैन, म सरसर भन्दैछु, तपाईँ पढेको मान्छे जवानहरू बुझ्नुहुन्छ। इन्कार गर्यो। येशू ख्रीष्ट बौराइ उठ्दाखेरि त ऊ कहाँ पो थियो? यूहन्नाको 21 अध्यायमा फेरि नि अघि भनेको थियो, त चाहिँ माछाको जलारी होइन, त त मान्छेको जलारी हुन्छस्। प्रभुले यो मान्छेको जीवनमा बोलेको पनि हो, उसको जीवनको मिनिस्ट्री के हो बताइ पनि दिएको हो, तर उसले नि उसको जीवनमा नि त्यो समयलाई मिस गरे। तर प्रभुले त्यतिकै छोड्नुभयो त्यो मान्छेलाई? छोड्नु भएन। पत्रुस प्रभु कहाँ देखा पर्न गएको होइन, तर येशू ख्रीष्ट पत्रुसलाई भेट्न जानुभएको हो। मेरो प्रभुले चाहिँ आज लुकेको हराएको कतिजना पत्रुसलाई खोज्दै हुनुहुन्छ। यो बिचमा हराएको बुलहाटदेखि लुकेका मान्छेहरू, जिम्मेवारीदेखि भागेको पुस्ताहरू हुनुहुन्छ, तर मेरो प्रभुले आजको साझा नै त्यो पुस्तालाई खोज्दै हुनुहुन्छ। मेरो लुकेको पत्रुस कहाँ छ? म आफै भेट्न चाहन्छु। त्यसको अवस्थाले सायद मेरो अगाडि देखा पर्ने अवस्था छैन होला, तर म त्यसको अगाडि म आफूलाई प्रकट गर्छु भनिकन पवित्र आत्मा प्रभु भन्नुहुन्छ। अनि पत्रुसले यही कुरा भन्नुभयो, पत्रुस के तिमी मलाई माया गर्छौ? लास्ट कन्क्लुजन केमा आएछ? मायामा। कति माया गर्नुहुन्छ तपाईँ प्रभुलाई? मलाई नभन्नुहोस् प्लिज, कति माया गर्नुहुन्छ? लरीले नि यस्तो मिठो मायाको नि यति दामी कुरा सिकाउनु भयो। हिजोको सेसन यति साह्रो पावरफुल सेसन थियो, मर्निङको सेसन। उहाँले नि 3वटा सेसन बोल्नु, यति पावरफुल कुरा बोले। सुन्नुहोस् है, हामीले नि शक्तिशाली कुरालाई सिक्यौँ। माया, कति माया गर्नुहुन्छ? माया गर्ने मान्छे चाहिँ नि संसारबाट अब फर्किन्छ। माया गर्ने मान्छे चाहिँ नि अब नि संसारलाई माया गर्दैन, उसले ख्रिस्टलाई माया गर्ने व्यक्ति बनिन्छ। आमेन, आमेन। त्यो ऋतुलाई नि, त्यो समयलाई ऋतुलाई नि प्रभुले नि परिवर्तन गर्दै हुनुहुन्छ। उहाँले त्यो समयलाई नि फर्काएर लिएर आउँदै हुनुहुन्छ। शक्तिशाली कुरालाई नि प्रभुले नि यस पृथ्वीमा गर्न चाहनुहुन्छ। आमेन, आमेन। ऋतु जानेन र तपाईँको जीवनको बोलाहटलाई जान्नु भएन भने तपाईँ के गर्नुहुन्छ भनेदेखिलाई नि तपाईँको जीवन नि बिस्तारै नाश भएको थाहै हुँदैन। सुन्नुहोस् मेरो प्रियहरू, आज जीवनमा नि बुलाहट पाएका मान्छेहरू पनि नाश भइराखेका छन्। आज म यहाँनिर आदरणीय पास्टर सायद मैले यो कुरा बोल्दै गर्दा पक्कै मसित उहाँहरू सहमत हुनुहुन्छ। म तीनवटा कुरालाई नि, पोइन्ट्सलाई नि विशेष गरिकन नि यो ठाउँमा ल्याउन चाहन्छु। आज अर्डेन हुनेवाला या हाम्रो अपकमिङ जेनेरेसन भन्छु, तपाईँ सेवकाई गर्दै गरेको, अगाडि बढ्दै गरेको पुस्ताले तपाईँलाई थाहा हुनुपर्ने तीनवटा कुरा छ मेरो प्रियहरू। सेवक नि तीनवटा कुराले मान्छेको जीवनलाई नि मैले सेवकाई नि भतभुङ्ग नाश भएको मैले देखिरहेको छु। पहिलो कुरा चाहिँ हो, त्यो सेवक बाँच्नुपर्ने कुरा चाहिँ व्यभिचारको पापदेखि त्यो सेवक चाहिँ बाँच्नु पर्छ। सुन्नुहोस् है, आज नि संसारमा सबैभन्दा नि लुसिफरको लाग्ने हतियार, सर्ट एन्ड स्विट पावरफुल हतियार चाहिँ नि एडल्ट्री हो, स्पिरिट अफ एडल्ट्री। आज नि कहाँ मान्छे नाश भइरहेको छ याद छ? सेवकहरू त्यो लेभलमा पुगेकोहरू पनि नाश भए। तपाईँलाई याद छ, इतिहासलाई हेर्नुहोस्, माइटी रिभाइभलिस्टहरू, mighty man of God, mighty man of mighty वुमन्सहरू बाङबुङ भए। कहाँ टुङ्ग्यो भनेदेखिलाई नि व्यभिचारको पापले उनीहरूको जीवनलाई नाश पारिदिए। तपाईँको जीवनको बोलाहटमा नि तपाईँ हिँड्दै गर्दाखेरि नि आज नि हिँड्ने मान्छे तपाईँ कतिजना हिँड्दै हुनुहोस्, त्यस कारण प्रभुले मलाई आज नि जब नि तपाईँ लन्च खानुभयो होला, म लन्च खाइनँ, म फास्टिङमा थिएँ, प्रार्थना गर्दै थिएँ। अनि प्रभुले मलाई भने तीनवटा कुरालाई बोल सिलमानस, तीनवटा कुरालाई बोल, चेतावनीको साथमा बोल्नुपर्छ तैँले। अनि मैले यो तीनवटा कुरालाई नि प्रभुले मलाई जे भन्नुभयो अनि म त्यो कुरालाई बोल्दैछु। पहिलो कुरा थियो, भयङ्कर भयङ्कर सेवक बाइबलमा लडेको नि के थियो याद छ? व्यभिचारले लडेको थियो। सिम्सनको जीवन, सिम्सन भयङ्कर अगाडि बढेको, तर सिम्सनको जीवनमा दलिलाले जब आए नि, न्यायकर्ताको 16 अध्यायमा तपाईँले पढ्नु भएको, यो मान्छेलाई नि परमेश्वरको बोलाहट पाएको मान्छे नि, यो मान्छेलाई हेऱ्यो भने अनोइन्टेड एन्ड चोजन वान, अभिषेक त र परमेश्वरले छान्नु भएको। कति मच्चोको मान्छे, अभिषेक पनि छ, प्रभुले बुलाहट पनि पाएको मान्छे यो मान्छे। पलिस्तीहरूलाई मार्दै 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 अगाडि बढ्दैछ। गधाको बङ्गाराले आमामा हजारौँलाई मारिदिएको भयङ्कर मान्छे, सिंहलाई नि च्यातिदिएको भयङ्कर मान्छे। तर त्यो भयङ्कर मान्छे कहाँ आएर नि झर्दै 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 गइरहेको छ एउटा केटीको सँगको लभले। बोलाहट नि कहाँ छ, जीवन कहाँ जिउन थाल्यो। सुन्नुहोस् मेरो प्रियहरू, आज नि कतिजना यस ठाउँमा त्यही अनुभवमा हुनुहुन्छ। म तपाईँलाई यो कुरा भन्न चाहन्छु, येशू ख्रीष्ट चाहनुहुन्छ, फर्काउनुहोस्, तपाईँ फर्किनुहोस्, फर्किनुहोस्। बुलाहट कहाँ? सिम्सनको बुलाहट कस्तो भयङ्कर। पलिस्तीहरूलाई नि मारेन नि इजरायलीहरूलाई दासत्वबाट स्वतन्त्र गरिदिनु उद्देश्य थियो त्यो मान्छेको जीवन नि यस पृथ्वीमा आउनु। पर्पोज थियो त्यो मान्छेको जीवनको, जीवनी पर्पोज थियो, उद्देश्य थियो। सुन्नुहोस्, आज कतिजनाले नि तपाईँको जीवनको उद्देश्य थाहा पाउनु भएन होला। तपाईँको जीवनको उद्देश्य छ ड्रग्स खानु, तपाईँको जीवनको उद्देश्य छ नि यो संसारमा मोज मनाउनु, तपाईँको जीवनको उद्देश्य छ नि यो संसारमा सफल हुनु मात्र होइन। एक दिन यस पृथ्वीमा सबै कुरा टुङ्गिन्छ, सबै टुङ्गिन्छ। तपाईँले पढ्नु भएको अयुबको पहिलो अध्याय नि दोस्रो अध्यायलाई, अयुबको जीवनमा सबै कुरा थियो। परमेश्वरले अलाउ गर्नुभयो अयुबको जीवनमा नि शत्रुलाई नि पस्न। धर्मी मान्छे हो, एकैचोटि नि उसको नि नानी नै मर्यो, एकैचोटि धन सम्पत्ति सबै गयो, अर्कोचोटि उसको के हुँदैछ, घाउ कटिरा पिलै पिलोले भरेको मान्छे खरानीमा बस्ने अवस्था आयो। राजमहलदेखि नि कति छिटो नि ओभरनाइट नि यो मान्छे खरानीमा आयो। बाइबलको कुरा भन्दैछु, मैले कथा भनेको होइन, बाइबलको घटना चाहिँ पत्याउनुहुन्छ भनेर भनेको मैले। सुन्नुहोस्, त्यो मान्छे नि ओभरनाइट नि जिरो भयो। बुढीले के भन्दैछ, परमेश्वरलाई श्रापेर मर न। उद्देश्य बोकेका मान्छे, उद्देश्य बोकेका मान्छे हो। अयुबको 42 अध्यायमा आउँदै गर्दाखेरि यो मान्छेले नि धर्मी जीवन जिए। उसले के भन्दैछ, अघि चाहिँ मैले सुनेको कुराले परमेश्वरलाई विश्वास गर्थेँ, तर मेरो आफ्नै आँखाले म देख्दैछु। किन याद छ, यो मान्छेले परिस्थितिलाई नि जितिकन नि अगाडि बढ्ने व्यक्ति बन्ने। कराएर आमेन भन्नुहोस् न, कुरा बुझ्नुभयो भने। आमेन, आमेन, आमेन। मलाई लाग्छ अयुबको जस्तो समस्या चाहिँ हाम्रो जीवनमा आएको पनि छैन, आउँदैन पनि होला। परमेश्वर त्यस्तो टाइम ल्याउँदैन पनि होला भन्छु। ल्यायो भने कतिको उभिन्छ भने अघि नै लोरीदिदीले सिकाइहाल्यो है, हातमा पनि क्रुस बनाउनु, निधारमा पनि क्रुस त बनाइ त हुनुभयो, यहाँनिर बन्दुक राखेन कसो होला त्यति बेला? हजुर, यहाँ चाहिँ क्रुस बनाएको छैन होला नि तपाईँले। हजुर सुन्नुहोस् है, भन्नु चाहेको छ नि तपाईँ कतिको प्रभुको प्रेममा तपाईँ जोडेका व्यक्ति, तपाईँले धोका दिनुहुन्न। त ख्रिस्टलाई माया गर्ने पुस्ताले चाहिँ ख्रिस्टलाई माथि उचाल्छ। आमेन। आयो कष्ट, स्टिफनलाई आयो, ढुङ्गाले हिर्काएर मार्यो, तर ढुङ्गाले हिर्काउँदै गर्दाखेरि यो मान्छेले के भन्दैछ याद छ, म खुला स्वर्गलाई देख्दैछु, मानिसको पुत्रलाई नि म परमेश्वरको दाहिनेपट्टि नै बसेको म देख्दैछु। त्यो मान्छे नि लौकिक संसारमा नि बस्छ, नेचुरल वर्ल्डमा छ, तर सुपर नेचुरल डाइमेन्सन नि खोलेको यो मान्छेले देख्दैछ। आमेन। यस्ता सेवकहरू यस पृथ्वीमा जन्मनुपर्छ अब। आमेन। यस्ता सेवकहरू जन्मनुपर्छ डानियल जस्तो, जस्तै कुरा आउँदाखेरि कम्प्रोमाइज नगर्ने। सुन्नुहोस् है, हाम्रो चाहिँ फेरि कम्प्रोमाइज गरिदिइहाल्छ, फेरि क्रिस्चियन त हो नि, केही हुनै हुँदैन। अलिकति प्रेसर पऱ्यो भने नि ढोक्नु पनि जान्छ है, सबै गरिदिन्छ। त्यहाँदेखि के भन्छ, हाम्रो प्रभुले जान्नुहुन्छ नि। डानियलले कम्प्रोमाइज गरेन मेरो प्रियहरू। आज यो पुस्तालाई भन्छु, यो पुस्तालाई यहाँनिर भन्छु, राम्रो सुन्नुहोस्, यो पुस्तालाई यो कुरा भनेर जान चाहन्छु। डानियलले कम्प्रोमाइज गरेन। सद्रक, मेशक र अबेदनगोले, दानियलको तीनजना साथीले नि, नबुकदनेजर राजाले नि आगोको भट्टी राखेको थियो, तर पनि उनीहरूले कम्प्रोमाइज गरेन। उनीहरूको जीवनको भ्याल्यु नि कहिले पनि घटेन। मेरो प्रियहरू, आज सेवकहरू, यो पुस्ताहरू सुन्नुहोस्, जीवनमा आउला नि कष्ट, तर हामी नि सजिलो प्रकारले कम्प्रोमाइज गरिदिइहाल्छौँ।
जीवनमा नि त्यो ठाउँमा नि तपाईँ नि तपाईँको गवाईलाई ठिक राख्नुपर्छ मेरो प्रियहरू। खोइ तपाईँको गवाई, खोइ तपाईँको टेस्टिमनी, खोइ? आज गवाई नै छैन क्रिस्चियनहरूको। हजुर, हाम्रैहरू बाँच्नुमा नम्बर 1, हाम्रोहरू राजनीतिमा नम्बर 1, हाम्रोहरू पाप गर्नुमा नम्बर 1, हाम्रोहरू चोरमा नम्बर 1, हाम्रोहरू छलीमा नम्बर 1, हाम्रोहरू ड्रग्स बेच्नुमा नम्बर 1 हाम्रोहरू। सुन्नुहोस्, मैले चाहिँ त्यो लेभलको राजनीति भन्दैछु। अहिले राजनीति भन्दा फेरि म त अफेन गभर्मेन्टलाई फेरि राजनीति नगर्नु भनेर जसको शिक्षा आएछ, पास्टर पो राजनीति गर्नु हुँदैन भनेकै मैले फेरि कुरा बुझ्दै हुनुहुन्छ आदरणीय पास्टर बाउ होइन? पास्टर बाउ, पास्टर बाउको बुलाट छ, प्रिस्टको बुलाट छ, पास्टर जबलुन राजनीति हो कि सेवा पुर्याउने हो? एब्सोल्युटली राइट, मेरो साथीले सहमत छ, सेवा पुर्याउने हो। तर हाम्रै पास्टरहरू पो फेरि है त्यता नि फेरि सर। सुन्नुहोस् मेरो प्रियहरू, आज तपाईँलाई भनिदिउँ किन चाहिँ आज सेवकहरू जन्मेन। मैले यहाँनिर नि आदरणीय पास्टरहरू बोलाएर ब्लेम गर्न बोलाएको होइन फेरि, तर आज यथार्थ सत्य संसारले के देख्दैछ त्यो कुरा भन्नु पनि यहाँनिर चाहन्छु। अनि हाम्रो जमानाले के देखेको छ, सेवक हुनु भन्दाखेरि चाहिँ नि म ड्राइभर हुनु ठिक रहेछ बरु, सेवक हुनुभन्दा चाहिँ ड्रग्स बेच्नु ठिक रहेछ, त्यो बुढोको व्यवहार हेर त, त्यो बुढोभन्दा त म फार बेटर छु, कम्पेयर गर्न थालेँ। किन याद छ, हामी गवाई बनिँदैनौँ। तर यो पुस्ताको सेवकहरू चाहिँ अब गवाई बनिनुपर्छ। किन याद छ, हामी चाहिँ अन्तिम दिनमा छौँ। यो अन्तिम दिनको पुस्ता छ नि, अलग गरेको पुस्ता, छानिएको पुस्ता नि, हामी नि अलग हुँदैछौँ। पापदेखि, संसारको कुरादेखि, कम्प्रोमाइज गर्ने कुरादेखि अलग हुँदैछौँ। ढोक्नु पर्ने कुरालाई नढोक्ने भनिकन नि भन्दै गर्दाखेरि त्यति बेला आगोको भट्टीमा हालिदिएला, सिंहको खोरमा हालिदिएला, तर त्यति बेला हाँसिकन नि अगाडि बढ्ने। किन याद छ, परमेश्वरले यस्तो खुसी पारेको छ त्यो मान्छेले, शद्रक मेशक अबेदनगोले। त्यो मान्छे नि त्यो महिमामा जिउँदैछ। त्यो मान्छेले नबूकदनेसरले नि, म दानियलको 3 अध्याय पढ्ने टाइम छैन, उसले के भने याद छ, राजाले रिसाइकन तिमीहरू नै हो नमान्ने, आगोको भट्टीमा हालिदिन्छ, याद छैन, 7 गुणा बढाइकन। त्यति बेला के भन्दैछ, मेरो परमेश्वरले हामीलाई बचाउनुहुन्छ। कस्तो भरोसा पर्ने मान्छे। यो पुस्ताको नि, यो पुस्ता जवान पुस्ता छ नि, परमेश्वरमा भर पर्ने, उहाँले बोल्नु भएको भ्याल्युमा नि जियो भने नि यो संसार भोलि नै परिवर्तन हुन्छ। नबूकदनेसर राजाले के देख्दैछ भन्नुहोस् त, आगोमा हाल्दाखेरि नि 4जना स्वतन्त्र भएको मान्छेले देखेछ। हामी बाइबल चाहिँ पढ्छौँ तर जिउनु चाहिँ जिउँदैनौँ। दुःखको कुरा चाहिँ यो, हामी उपदेश चाहिँ दिन्छ फेरि, देख्यौ यही 3जना जस्तै हुनुपर्छ। बोल्ने मान्छे चाहिँ टाढो छ, बोल्ने मान्छे टाढो छ, बोल्ने मान्छे टाढो छ, बोल्ने मान्छे टाढो छ, बोल्ने मान्छे टाढो छ जीवन। सुन्नुहोस्, अब नि यो पुस्ता चाहिँ नि सत्यतामा फर्केर आउनुपर्छ मेरो प्रियहरू। आमेन। के यो पुस्ता नफर्किने अब? के यो जेनेरेसन चाहिँ प्रभुलाई नि आत्मा नि सत्यतामा पुज्ने पुस्ता नजन्मिने? के यो पुस्ता चाहिँ परमेश्वरको भयमा जिउने पुस्ता नजन्मिने? जन्मिनुपर्छ। जोसेफको जीवन पनि टेम्पटेसन आयो। यो प्रिय राजा तपाईँलाई भनिदिउँ, पोतिफरको स्वास्नीले के भन्दैछ, मसित सुत। तर यो मान्छेले के गर्दैछ, जिते। उसले के भन्दैछ याद छ, म कसरी परमेश्वरको दृष्टिमा घोर पाप गर्नु म गर्न चाहदिनँ। परमेश्वरसँग जोडेको जवान मान्छे आयो, त्यो मान्छेको जीवनमा सिचुएसन लडेन। सुन्नुहोस् है, आउँछ, आउँदैन होइन, आउँछ। आज कतिजनाको जीवनमा ब्रेक के लागेको छ? व्यभिचारले। आज व्यभिचारदेखि अलग रहनु भनेर बाइबलले भन्छ। मेरो प्रियहरू, भाग्नु भन्छ, व्यभिचारलाई नि सामना गर्नु भनेको छैन। यो पुस्ता चाहिँ नि भाग्न सक्नुपर्छ। आमेन। तेस्रो कुरामा, दोस्रो कुरामा सट्टै जान्छु। दोस्रो कुरा चाहिँ नि एउटा मान्छे कहाँ आइकन चाहिँ नि लड्छ भनेदेखिलाई नि त्यो मान्छे चाहिँ हो रुपियाँ पैसाको लोभले। दुईटा छ नि मान्छेलाई जीवनमा के छ याद छ आज? पैसा, पैसा। पहिला आजकल छैन, अहिले तपाईँले देख्दै हुनुहुन्छ 26जना। यो 26जनालाई नि मैले पैसाको वादै छैन मेरोमा। यो आज आमा बाउ पनि सुनिराख्नुहोस्, सिल्वानसले भक्कु स्यालेरी दिन्छ होला, मेरो नानीको भविष्य उज्यालो हुन्छ होला, मेरो नानीको त सबै गरिदिन्छ होला, त्यो चाहिँ तपाईँको नानी हो, म चाहिँ आत्माको कुरा मात्रै हो, रेस्ट चाहिँ तपाईँकै हो। बिहा उसले गरिदिन्छ होला, उसले पार गरिदिन्छ होला, म कहाँ उभिनु, म पक्का उभिउँला, तर मैले यो डल्लै जिम्मा चाहिँ लिएको होइन। फेरि अझ आमा बोलाएको त्यो पनि हो नि, फेरि घर बनाएर राखिदिन्छ होला है जसले अर्को टुप्पामा होइन। सुन्नुहोस् है, जसै मलाई जहाँ पुग्यो नि के भन्छ अरे मान्छेले, ए धनी छ उनीहरूले गरिदिन्छ नि, बिचरा एउटा पास्टरले स्कुटी किनेछ, जसैले किनिदिएको होला भन्यो अरे। म स्कुटी किन्ने बुलाट होइन त मेरो त। सुन्नुहोस् है, मेरो बुलाट चाहिँ मान्छेलाई बनाउने हो, मेरोमा छैन पनि स्कुटी किनिदिने। बिचरा त्यो पास्टर भाइले म कम्ती माया लागेन, उसले दुःख गरेर इन्स्टलमेन्टमा किनेको स्कुटी चाहिँ नि एकताल मसँग देखेको थियो, मैले पनि किनिदिनु भनेर गाउँमा, ल कम्ती माया लागेन। अनि मैले भने बोल्नु पऱ्यो, मलाई बोलाउला म भनिदिन्छु भने मेरो पालो। सुन्नुहोस् है, यो जीवनमा नि आउँछ चुनौती। अनि सबैभन्दा डरलाग्दो मान्छेको जीवनको च्यालेन्जेस चाहिँ नि मान्छे लडेको र भरोसा गर्नु नसकेको ठाउँ, मैले क्रिस्चियन जीवनमा धेरैको जीवनमा देखेको कुरा चाहिँ के हो याद छ? रुपियाँ पैसाको क्षेत्रमा। रुपियाँ पैसामा इमान्दार छैन, इन्टिग्रिटी छैन, रुपियाँ पैसामा इमान्दार हुन सकेन। प्रभुले दिनुहुन्छ मेरो प्रियहरू, तर प्रभुसँग इमान्दार हुन हरेक पाइ पाइको जरुरी छ। आमेन, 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 आमेन। रुपियाँ पैसाको मोहले चाहिँ नि तपाईँले तपाईँको जीवनको बोलाहटदेखि, तपाईँको ऋतुदेखि, तपाईँको अनोइन्टिङदेखि तपाईँलाई टाढो लगेर जान्छ। मलाई तपाईँलाई प्रुभै गरिदिन्छु नि, टाढो लगेर जान्छ। मैले त्यसै भनेको होइन, मैले जे बोल्छु बाइबलमा सबैसँग म तपाईँलाई देखाइदिन्छु। दोस्रो राजाको किताब Second King chapter 5 verses 22 to 23। म यसलाई मजाले पढ्नु पऱ्यो अलिक माथिदेखि नै। दोस्रो राजाको 5 अध्याय पल्टाउनुहोस् सबजनाले, हामी एकछिन हेरौँ ल। म 22देखि पढ्दैछु, एकछिन यहाँ ध्यान दिएर हेरौँ। गेजीले जवाब दियो, सबै ठिक छ, मेरो मालिकले मलाई यसो भनेर पठाउनु भएको छ, इफ्राइमको पहाडी देशबाट अगमवक्ताहरूको दलबाट दुईजना जवान मानिसहरू भर्खर आएका छन्, कृपया गरी तिनीहरूलाई एक तोडा चाँदी र दुई जोरा लुगा दिनुहोस्। नामानले भने, निश्चय नै दुई तोडा लैजाउँ न। उनले गेजीलाई ती लान ढिप्पी गरे। अनि उनले ती दुई तोडा चाँदी, दुई जोरा लुगा र दुईवटा थैलीमा बाँधिदिए। उनले आफ्ना दुईजना नोकरलाई ती दिए र ती बोकेर उनीहरू गेजीको अघि अघि हिँडे। जब गेजी डाँडामा आइपुग्यो तब त्यसले त्यो चिज ती दुई नोकरबाट लिएर घरमा राख्यो। त्यसले उनीहरूलाई बिदा गर्यो र उनीहरू गइहाले। त्यो भित्र गएर आफ्नो मालिक एलिसाको सामने खडा भयो। एलिसाले सोधे, गेजी त कहाँ गएको थिइस्? गेजीले जवाब दियो, हजुरको चाकर कतै पनि गएको थिएन। तर एलिसाले त्यसलाई भने, जब त्यो मानिस आफ्नो रथबाट ओर्लेर तँलाई भेट्न फर्कँदा के मेरो आत्मा तँसित थिएन र? रुपियाँ पैसा वा लुगा लिने वा भद्रक्षको बोटहरू र दागबारीहरू, भेडाहरू, गाई गोरुहरू, कमाराहरू ग्रहण गर्ने यो समय हो र? नामनको कुष्ठरोग तँ र तेरो सन्तानमा सधैँको लागि टाँसिरहनेछ। तब गेजी तिनका सामनेबाट गइहाल्यो र त्यो हिउँ जस्तो सेतो कुष्ठरोगी भयो। आमेन। यहाँनिर हामी हेऱ्यौँ भनेदेखिलाई नि गेजीको टाइम कहाँ आइपुगेको थियो भनेदेखिलाई नि गेजीको टाइम चाहिँ नि एलाइसाको अनोइन्टिङले ट्रान्सफर हुने टाइम आएको थियो। गेजी नि अब त नि एलिसा त बुढो भइसकेको छ, अब नि त्यो अभिषेक चाहिँ वास्तवमा नि गेजीकोमा सर्थ्यो, गेजीले मागेको भए। किनभने अघि नि उसको मालिकले पनि नि एलियाकोबाट मागेको थियो नि त। सुन्नुहोस् है, त्यो सर्ने टाइम थियो, त्यो एनोइन्टिङ नि इम्पार्टेसन हुने टाइम थियो, मिनिस्ट्री नि बढ्ने टाइम थियो। तर त्यो टाइम नि त्यो आश्चर्य कर्म हुँदैछ। राम्रो सुन्नुहोस् है, नाममा नि त्यहाँ इन्स्टेन्ट हिल भइराखेको छ। गेजीले त्यो पनि देखिरहेको छ, गेजीले सुपर नेचुरल कुराहरू भएको पनि देखिरहेको छ। परमेश्वरको शक्तिमा नि उसको मालिक अगमवक्ताको जीवनबाट नि प्रभुको महिमाका कुराहरू भएको उसले घटनाहरूको नि ऊ विटनेस छ। तर समस्या चाहिँ के छ याद छ? ऊ भित्र नि एउटा नि, ऊ भित्र एउटा बन्धनले काम गर्दैछ, ऊ भित्र एउटा आत्माले काम गर्दैछ। अनि त्यो आत्माले चाहिँ उसलाई नि उसको अभिषेकदेखि नि उसको जीवनलाई नि टाढा पार्दैछ, उसलाई मिनिस्ट्रीदेखि टाढा पार्दैछ, उसलाई नि इमान्दार हुने कुरादेखि टाढो पार्दैछ। परमेश्वरले उसको जीवनमा राखेको शक्तिशाली समयदेखि नि उसको जीवनलाई टाढा पार्दैछ। त्यो चाहिँ के थियो याद छ? लोभको आत्मा थियो। त्यो चाहिँ लोभको आत्मा थियो। आज तपाईँलाई हुन्छ होला नि, आत्माले चलाएका मान्छेलाई लोभ लाग्नु नपर्ने, जीवनै त्यागेर आएकोहरू यो ठाउँमा आएर पनि पैसा कमाउनु सक्छ। यो ठाउँमा आएर नि यीशु ख्रीष्टलाई बेच्ने मान्छेहरू छ। यो ठाउँमा आएर नि यीशु ख्रीष्टलाई पैसाको अगाडि नि यीशु ख्रीष्टलाई ढाँट्ने मान्छेहरू छ। यीशु ख्रीष्टलाई पनि बेचेको हो नि त यहूदा इस्करियोतीले। अझ हामी यहूदा इस्करियोती त घिनाउँछौँ, तर यहूदा इस्करियोतीको आत्माले ग्रसित भएका मान्छे नि लाखौँ करोडौँ छ यस पृथ्वीमा। मेरो प्रियहरू, आज यो स्पिरिटदेखि नि ओभरकमर जित्ने व्यक्तिलाई नि प्रभुले खोज्दै हुनुहुन्छ। आमेन। यो मान्छेले जानेन, यो मान्छेले के भयो जानेन, यो मान्छेले चाहिँ नि त्यो अनोइन्टिङलाई हेर्नु पर्थ्यो। त्यो अनोइन्टिङले उसलाई देखरेख गर्थ्यो, त्यो अनोइन्टिङले उसलाई पाल्थ्यो, अनोइन्टिङले उसको जीवनलाई माथि लिएर आउँथ्यो। त्यस्तो नामनहरू त देब्रे दाहिने घुम्ने हुन्थ्यो उसको अगाडि, तर उसले नि नामनको सुन, नामनको चाँदी, नामनको लुगाफाटालाई हेऱ्यो। मेरो प्रियहरू, आज नि धेरैचोटि नि कलदेखि डाइभर्ट भएको पुस्ताहरू पनि छ। मेरो प्रियहरू, आज तपाईँ कलदेखि डाइभर्ट भएको जेनेरेसन हो भने तपाईँलाई यो कुरा भन्छु, आज राति टाइम हो प्रभुसँग रिकन्सिलिएसन भइकन तपाईँ फर्कन पर्छ। अनि आफ्नो ठाउँलाई, आफ्नो जग्गालाई तपाईँले चिन्न नि जान्न जरुरी छ। करार आमेन भन्नुहोस् न। आमेन, आमेन। गेजीले नि चिनेन। एलाइसाले नि कस्तो मजाको कुरा के भनेछ, एलिसाले के भन्यो भन्नुहोस् त। म नि 26 पदलाई फेरि पनि पढिदिन्छु, यहाँनिर तपाईँले वर्ड टु वर्डलाई ध्यान दिनुहोस्। तर एलिसाले त्यस्तो भने, जब त्यो मानिस आफ्नो रथबाट ओर्लेर तँलाई भेट्न फर्किँदा, के म आत्मामा तँसित थिएन र? रुपियाँ पैसा वा लुगा लिने वा भद्रक्षको बोटहरू, दागबारी भेडा बाख्राहरू, गाई गोरुहरू, कमार कमारीहरू ग्रहण गर्ने यो समय हो र? यो अहिले धन थुपार्ने समय हो? कुन चाहिँ समय हो? यहाँनिर प्रश्न गर्दैछ गेजीलाई, के यो टाइम चाहिँ नि त्यो सक्सेस हुने टाइम हो? के यति बेला वेल्थहरू तैँले थुपार्ने टाइम हो? के यति बेला तैँले दागबारी किन्ने, जमिन किन्ने, ल्यान्डलर्ड हुने टाइम हो? किन एलिसाले अर्को टाइमलाई चिन्दै थियो। उसलाई थाहा थियो उनी यस संसारबाट नि अब नि मर्न लागेको छ। उसको मुनि नि सक्सेसर, उसको मुनि नि त्यो आत्मालाई अगाडि बढाउने मान्छे प्रभुले खोज्दै हुनुहुन्छ। तर के कुरा याद छ, गेजीले नि त्यो समयलाई बाइपास गरी पठायो। मेरो प्रियहरू, रुपियाँ पैसाले नि अन्धो बनाइदिन्छ। रुपियाँ पैसाले नि अभिषेकको मूल्य हुँदैन। रुपियाँ पैसा जब आउँछ नि लोभ, त्यो मान्छेले जस्तालाई पनि बेचिदिन सक्छ। एलियासँग सँगसँगै हिँड्ने मान्छे गद्दार भयो, येशू ख्रीष्टसँग सँगसँगै हिँड्ने मान्छे नि गद्दार भयो। सुन्नुहोस् है, बाप बडा ना भैया सबसे बडा रुपाया भन्ने चाहिँ हिन्दी फिल्मले भनेको हो नि त। हजुर, सबै चाहिँ रुपाया सबै लुलुक्क हुन्छ, हुँदैन, रुपियाँले सबै हुँदैन। येशू ख्रीष्टले चाहिँ सबै कुरा गर्न सक्नुहुन्छ। आमेन। आज नि त्यो जेनेरेसन त्यहाँनिर छ, पैसा रुपियाँ पैसा कमाउनुमा तपाईँलाई यदि नि त्यही बुलाहट प्रभुले दिनुभएको भने गो हेड, त तपाईँको जीवन चाहिँ मिनिस्ट्रीमा बुलाहट दिनुभएको तपाईँको चाहिँ भिन्दै ठाउँ हो। तपाईँ त्यहाँदेखि तपाईँ अलग हुन जरुरी छ। म आज प्रभुलाई गवाइदिन्छु यस ठाउँमा उभिकन। भाइ सोलोमन चाहिँ यहाँनिर हामी गवाइदिन सक्छौँ। म नि मेरो बुढीलाई र नानीलाई मात्र होइन, मेरो बुढी नानीलाई पनि उभाइदिनु पऱ्यो। यहाँनिर कहाँ गयो छोरा? ऱ्याप्चर भयो कि क्या हो? कता छ हौ? अनुवादमा? ए ओके ओके, सरी, मेरो छोरा नि सेवक हो। एकछिन अनुवाद नगरेर अब आऊ जेर्मी, यहाँ हाम्रो पाहुनाहरूलाई इङ्ग्लिसमा अनुवाद गरिदिँदैछ। ए ओके, यहाँ त आऊ त एकछिन, बुढिया नआउन, फ्यामिली फोटो खिच्ने टाइममा आऊ त। कहाँ थियो? ए अनुवादमा थियो नि त वासरुममा। ओके, यहाँ हेर्नुहोस् है, आज नि मेरो छोरा नखाएको जस्तो छ। हजुर, नखाएको जस्तो छ भने भनिदिनुहोस्। हजुर, खाने घटाउनु पर्छ जस्तो छ।
मैले मेरो परिवारलाई राम्रोसितले पाल्न सकेँ, मैले अरू नानीहरूलाई बनाउन सकेँ। आज यो मेरो गवाई हो। मेरो भुँडीको लागि मात्रै जिइनँ म, मेरो फ्यामिलीको लागि जिइनँ, मेरो परिवारको लागि भनेर नि म त मेरो नानी र बुढी पाल्न लागि म त अब यता देब्रे दाहिने गर्नु पऱ्यो नि। मैले थुप्रो बाउको डाइलग सुनेको छु। मैले कहाँ चोरेको मेरो नानीहरूको लागि त्यसको एजुकेसन, अरे त्यो एजुकेसन छ त्यो नर्क कुण्डा जान्छ, के लाभ, के लाभ? आज बाउहरूलाई भन्छु के लाभ? त्यो नानी नर्क कुण्डा जान्छ, तपाईँ नर्क कुण्डा जान्छ, के लाभ, के लाभ? फर्किने टाइम हो आज नि यो नि। Thank you. आज यो कुरादेखि जब हामी निक्लिन्छौँ नि, सुन्नुहोस्, प्रभुले देखरेख गर्नुहुन्छ, प्रभुले देखरेख गर्नुहुन्छ। म अनि मेरो घरानी नि हामी आश्चर्य कर्ममा जिउँछौँ। मिरेकलमा राजाको किताब तपाईँले पढ्नु भएको होला। आज तपाईँलाई यो भनिदिन्छु, मेरो घरमा चाहिँ देख्नुहुन्छ तपाईँले। तपाईँले चाहिँ किताब मात्रै पढेको होला, मेरो घरमा चाहिँ देख्छु, म जिउँछु यसमा। मैले ठुलो कुरा गरेको होइन, मेरो प्रभुले नै मलाई देखरेख गरिराखेको छ अनि म यहाँनिर गवाइदिन्छु यो कुराको। यो चाहिँ मेरो टेस्टिमनी हो। दिनरात आज तपाईँले खानुभयो, हामीले चारना लिएन तपाईँलाई। हजुर, आज पनि मासु भात छ मेरो प्रियहरू। मैले हिजो जिस्किदिएँ, फर्सीको झोल दिँदिनँ भनिकन। हामीले फर्सीको झोल दिनु पर्ने, हामीले कति बोल्नुपर्छ यहाँबाट प्रभुको लागि। तपाईँ सेवक आत्माको कुरामा हामी एउटा शारीरिक त हामी घरमा मासु भात खाँदै आएको, अन्त खाँदाखेरि चाहिँ रिसाउँछ फेरि। हामी शारीरिक पनि मासु भात, आज दुईवटा मासु छ झन्, आज अन्तिम दिन हो नि त, आज त दुईवटा मासु बनाइदिएको छ झन्। सुन्नुहोस्, बाँकी लागेन मलाई यो मिटिङ गर्नु, बाँकी लागेन। मैले मान्छेलाई मागिनँ, मलाई साथ त गर न हौ। प्रभु बोलेन तिमीसँग चामल, कोसँग नुन बोल्यो, तेल बोल्यो। हाम्रो त नुन तेल बोल्ने प्रभु बनायो, आत्माको कुरा बोल्ने हामीले बनाएन नि त। नुन तेललाई बोल्नु छडाउनुहोस् कि हाम्रो प्रभुले अर्को कुरा बोल्नु जान्नुहुन्छ। आमेन, आमेन। सुन्नुहोस् मेरो प्रियहरू, हामी त्यो ठाउँमा नि हामी जिउने व्यक्ति बनिन जरुरी छ। एउटा सेवकको डाइमेन्सन चाहिँ कहाँ हो भनेदेखिलाई नि, सेवक चाहिँ यीशु ख्रीष्टको त्यो आयाममा जिउँछ। अनि उहाँ सँगसँगै हिँड्दै गर्दाखेरि चाहिँ नि, बाबुसँग हिँड्दाखेरि चाहिँ नि कुनै कुराको घटी कमी हुँदैन, कुनै कुराको अपुग हुँदैन। देखिन्छ कोही बेला, मेरो जीवनमा मैले अनुभव गरेको छु, देखिन्छ कोही बेला अपुग भएको जस्तो, तर तपाईँ हिँड्न नछोड्नुहोस्, तपाईँ हिँड्न नछोड्नुहोस्। तपाईँ हिँडि नै रहनुहुन्छ नि, निश्चय नै नि तपाईँ महिमाको ठाउँमा तपाईँ पुग्छै पुग्छ। उहाँले राखेको हरेक सुपर नेचुरल प्रोभिजनको दैलो नि प्रभुले खोल्नु नै हुन्छ, देखा पर्छै पर्छ। आज थुप्रो प्रश्न छ, जसै महाराज कसरी चल्छ? थुप्रो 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 आज लिडर्स तपाईँलाई पनि मनमा होला, आता जाता किधर से है, इन लोगों के पास बस भी है, हम लोग तक बिल्डिंग नहीं है, वही प्रभु का हम लोग भी सेवकाई करता है। तपाईँलाई प्रश्न छ, मलाई थाहा छ। आज तपाईँलाई क्लियर कट भन्न चाहन्छु आदरणीय मेरो पास्टरहरू, मैले जुन दिन मेरो जीवन प्रभुलाई दिएँ, प्रभुले जुन कुरा यस पृथ्वीमा ल्याउने कुरा मैले मेरो जीवनको नियतिलाई मैले थाहा पाएँ, मैले विश्वास गरेँ मेरो प्रभु चाहिँ जुटाउने प्रभु भनिकन, मेरो प्रभु चाहिँ जिउँदो प्रभु भनिकन मैले विश्वास गरेँ। हाम्रो यो बिल्डिङ नि बाँकीमा छैनौँ, हामी बाँकीमा छैनौँ। हजुर, गएनौँ सरकारलाई माग लाग्यो भने सर 20 लाख दिनुहोस् न। हजुर, अहिले यति लगेर गयो भने कति पाउँछ होला मैले झन्? हजुर, यति फोटो खिचेर लग्यो भने यो फोटो नि विदेश पनि जाँदैन, यो फोटो नि कहीँ पनि जाँदैन, यो फोटो चाहिँ ऊ माथि बुढोले हेरिरहेको छ। म एउटै व्यक्तिलाई चिन्छु, एउटै व्यक्तिले मलाई प्रशस्तिभन्दा प्रशस्ति दिएको छ, उहाँको नाउँ चाहिँ हो येशू ख्रीष्ट। आमेन, आमेन। सुन्ने नि तपाईँ त्यो आयाममा आउनुहुन्छ, त्यति बेला नि तपाईँको यो पैसाको कुरा तपाईँ गिर्दैन। गेजी लालचले गिरे। आज थुप्रो गेजीको आत्मा थुप्रो नि, अघि मैले कसको भन्दै थिएँ, यहुदा इस्करियोतीको, यहुदाको आत्माले सताइरहेको छ। आज तपाईँ त्यो भने नि माथि उभिनुपर्छ मेरो प्रियहरू। अब्राहम जस्तै हुनुपर्छ। सदोम अनि गोमोराको राजाले के भन्दैछ याद छ? मेरो धन सम्पत्ति सबै कुरा लैजाऊ, मेरा मान्छेहरूलाई मात्र मलाई दियो। अब्राहमले के भने याद छ? म एउटै कुरा लिँदिनँ, मल्कीसदेकलाई म 10 अंश दिन्छु, तर तिमीले भन्छौ नि अब अब्राहमलाई धनी बनाउने छु म हुँ भनिकन, यसकारण म लिँदिनँ। अब्राहमले नि चिनेको थियो कोसँग भर पर्नुपर्छ भनिकन। अब्राहमलाई थाहा थियो कसले चाहिँ समृद्धि आशिष दिन्छ भन्ने कुरालाई। अब्राहमको परमेश्वर तपाईँ मेरो परमेश्वर। आमेन। जुन दिन म यो कुरालाई बुझ्छु नि, यो कुरालाई म बुझिकन उभिन्छु नि, मेरो जीवन चाहिँ म आशिषित हुन थाल्छु। त्यति बेला नि भन्नु पर्दैन, फोटो बेच्नु पर्दैन। सुन्नुहोस् है, फोटो बेच्नु पर्दैन, टाउको बेच्नु पर्दैन है, मिनिस्ट्रीको नाम बेच्नु पर्दैन। देखरेख प्रभुले गर्नुहुन्छ, देखरेख प्रभुले गर्नुहुन्छ। यो पुस्ता चाहिँ यस्तो पुस्तालाई खडा गर्न चाहनुहुन्छ प्रभुले। त्यो पुस्ता चाहिँ विश्वासमा उभिएको, विश्वासमा उभिएको। आमेन। सब विश्वासमा सब हामी उभिन्छौँ नि, त्यो मान्छे नि अर्को आयाममा नि जिउने व्यक्ति पवित्र आत्मा प्रभुले बनाउनु हुन्छ। धनी मान्छेले नि सक्दैन। एउटा मान्छेको जीवनको घटनामा सट्ट हुँदा मत्तीको 19 अध्यायको 21 अनि 22 के छ भनेलाई नि, येशू ख्रीष्टलाई त्यो मान्छेले तिमी सिद्ध हुन चाहन्छौ? अनि त्यो मान्छेले भन्दैछ प्रभु म सिद्ध हुन चाहन्छु। अनि त्यो मान्छेलाई के भने म पढिदिन्छु 21 र 22 मत्ती 19 को Matthew chapter 19 verses 21 to 22। येशूले त्यसलाई भन्नुभयो तिमी सिद्ध हुने चाहन्छौ भने गएर तिमीसित भएको सबै बेचेर दरिद्रलाई देऊ र तिमीले स्वर्गमा धन प्राप्त गर्छौ, अनि आएर म पछि लाग। जब ती जवान मानिसले यो कुरा सुने तिनी दुखित भएर गइहाले, किनकि तिनको धेरै धन सम्पत्ति थियो। सुन्नुहोस् त, येशू ख्रीष्टलाई नि पछ्याउन सिद्धातर्फ नि बढ्न नचाहने, पर्फेक्सनमा नि नजाने एउटा कारण छ, रुपियाँ पैसाको लोभ। यो मान्छेले नि व्यवस्था त पालन गर्दै आएको मान्छे हो, व्यभिचार गरेको छैन, ढाँटेको छैन, छलेको छैन, चोरेको छैन, झुट बोलेको छैन, पर्फेक्ट छ। तर सिद्ध हुने टाइममा आउँदै थियो नि, उसलाई के भन्यो येशू ख्रीष्टले, धन डल्लै बेचेर दिएन, स्वर्गमा पाउँछस्, मेरो पछाडि लाग। दुखी भयो, दुखी भयो। आज नि मेरो जीवनमा मैले लुज गर्नुपर्ने के पनि छैन, म खुसी छु। नै मेरोमा थियो, यो छोड्नु पर्यो भने नि, यो जसै हिमालयमा मलाई एक दिन प्रभुले कसैलाई दिनु पर्यो, मलाई यति पनि दुःख लाग्दैन, किनभने यो मैले गरेको त होइन, यो मेरो बाबुले कमाएको सम्पत्ति थिएन, त्यसो प्रभुले गरेको थियो। मैले नि खुसी साथ नि म पास अन गर्नलाई रेडी छु। जुन दिन प्रभुले भन्छ यो व्यक्तिलाई डल्लै कुरा दे, म रेडी छु। आज तपाईँलाई गवाई अगाडि भन्छु, यो इमोसन होइन, किन मैले नि सित्तैमा पाएको थिएँ, म सित्तैमा दिनलाई रेडी छु। यो जागिर थिएन, यो थिएन, यो चाहिँ मैले फ्रीमा पाएको हो। नै बल गरेँ, नै मैले पुरै दुःख गर्नु पर्यो खटेको बाहेक, यो प्रभुले गर्नुभएको थियो। त्यसकारण यो छोड्नु मलाई के जस्तो पनि लाग्दैन। आज म तपाईँलाई यो कुरा भनिदिउँ, किन याद छ, योभन्दा ठुलो कुरा अघि लरी दिदीले साह्रो मजाको कुरा भन्यो। अघि बिहानको सेसनमा तपाईँ हुनुहुन्न थियो, उहाँले नि हेभेनको डोरको कुरा गर्दै थियो, अनि म अघि बुढीसँग तल कुरा गर्दै थिएँ। स्वर्गको दैलो कस्तो छ अरे भन्नुहोस् त, गोलो ज्योति नै ज्योति भएको, ए साह्रो चकिलो ज्योति छ अरे। यदि नि स्वर्ग जाने मान्छेको ज्योति चाहिँ नि त्यो दैलोको ज्योतिभन्दा चकिलो छ भने मात्रै त्यो मान्छे चाहिँ भित्र छिर्नु सक्छ अरे, अर्को रुममा जानु सक्छ अरे। तर उसको ज्योति चाहिँ नि त्यो दैलोको ज्योतिभन्दा कम्ती भयो भने चाहिँ छिर्नै पाएन। मेरो प्रियहरू, हृदयको दियो त चकिलो हुनुपर्ने छ अब। आमेन। मिनिस्ट्री गरेर किन पाप गर्नु? मिनिस्ट्री गरेर किन चोर बनिनु? मिनिस्ट्री गरेर किन व्यभिचारी बनिनु? मिनिस्ट्री गरेर किन प्रभुको नामको बदनाम गर्नु? मेरो प्रिय आज तपाईँलाई यो कुरा भन्न चाहन्छु, आज प्रभुको रगतले किनेको व्यक्ति हो भनेदेखिलाई साँच्चै प्रभुको गवाई बनिनुहोस्। हामी नछलौँ, एक दिन त्यहाँनिर झुकिन्छ, झुकिन्छ मेरो प्रियहरू, त्यो दिन झुकिन्छ त्यहाँनिर, त्यो दिन नै झुकिन्छ, यस्तो झुकिन्छ। के गर्ने त्यहाँनिर? हजुर, दुश्मनी मोलेर के गर्नु, डाहा गरेर के गर्नु, आरिस गरेर के गर्नु? हजुर, कस्तो आरिस हुन्छ। मसँग बोल्ने मान्छेहरू बोल्नु छोड्यो। मैले देखेको छु जीवनमा आरिस भन्ने कुरा कस्तो हुँदो रहेछ। आज म सेयर गर्न चाहन्छु हृदय खोलेर। बोल्ने मान्छे बोल्नु छोड्यो, आउने मान्छे आउनु छोड्यो। जुन दिन मसँग बिल्डिङ थिएन नि, यो बिल्डिङ सबै राम्रो थियो। जुन दिन यो बिल्डिङ र मान्छे बढ्न थाले नि, जसै मलाई जस्तो झुटो पो भयो त्यो दिनदेखि। तपाईँ सबै झुटो भनेको उहाँहरूले। तपाईँ आज जतिजना आउनुभयो नि, जसै मलाई जस्तो झुटो भनेको। तपाईँले देख्नुभयो नि, जसै मलाई चाहिँ यो हो, जसै मलाई भ्याल्यु चाहिँ यो हो, जसै मलाई चाहिँ जिउने कुरा चाहिँ यसमा छ मेरो प्रियहरू। आमेन, आमेन। हामी जिउने कुरा चाहिँ यसमा जिउँछौँ, हामी संसारको कुरामा होइन, हामी प्रभुले बोल्नु भएको वचनमा हामी जिइराखेका छौँ। तेस्रो कुरा घमण्ड। मान्छेको जीवनमा सबै कुराको घमण्ड नि, मान्छेको जीवनमा एचिभमेन्ट घमण्ड आउँछ। मलाई नि मजा लाग्छ। आज नि तपाईँलाई देखाइराख्छु, जुम भयो भने नि एकछिन त्यो हटाइदियो, त्यो पुरेछ यिनीहरूले त फेरि त्यहाँ कस्तो चिज छ त्यो बेला थाहै छैन। हेर्नुहोस् एकछिन त्यहाँ हेर्नुहोस्, आज कर्नरमा लानु पर्यो। तर यो ढुङ्गा राख्दा कम्ती बदनाम पनि सहेको छु नि फेरि मैले, आज त्यो पनि भनिदिनु पऱ्यो फेरि। यो ढुङ्गा चाहिँ नि सुन्नुहोस्, अब आज एउटा गवाई दिँदैछु यहाँनिर, संसारले देखेको छैन भने प्लिज जुम गरिदियो क्यामेरा। ओके, अब त्यहाँ हेर्नुहोस्, उहाँ माथि हेर्नुहोस्। जब यो घर दुई तला बनाएँ, अनि दुई तला बनाइसकेपछि है, अनि यो घर दुई तला भयो, अनि यो दुई तला घर भइसकेपछि चाहिँ म त नसक्ने, मैले अनेस्ट कुरा गर्छु आज पनि, नै मसँग पैसा छ, मैले अघि नै भनिसकेँ, क्लियर कट छ, थिएन पनि। अनि त्यो दुई तला ढलाइसकिसकेपछि सानो थियो यो बिल्डिङ, उयो पिलरदेखि नि यति मात्रै थियो, यो पिलरदेखि यति मात्रै बनाएको बिल्डिङ, यहाँदेखि उता 50 फिट नि प्रभुले यो पहाड काट भन्नुभयो। अनि मैले त्यो दिन, म त कन्स्ट्रक्सन जान्ने मान्छे हो, मैले जब यो दुई तला बिल्डिङको ढलाइको माथि पानी हाल्दै थिएँ, क्युरिङ गर्दै गर्दाखेरि प्रभुलाई मैले सोधेँ, प्रभु तपाईँले यत्रो पछाडि काट्नु भन्नुभयो के को लागि? अनि प्रभुले भन्यो अडिटोरियम बनाएर थुप्रो हजारौँ मान्छेलाई म पठाउँदैछु, तँलाई याद छैन 2012मा म तँसित बोलेको थिएँ साधुजीद्वारा। अनि त्यो नि साँच्चै हेरेको मेरो फोनमा नि अगाडि नै रहेछ त्यो प्रोफेसी त, सुन्नुहोस् है। त्यहाँदेखि मैले प्रभुलाई भने, प्रभु यदि यो त 7वटा प्लम वाल लाग्छ, रिटर्निङ वाल 7वटा लाग्छ, 135 फिट लामो छ एउटा वाल। अनि मैले भने हजारौँ ट्रक ढुङ्गा लाग्छ, के तपाईँ ढुङ्गा दिनुहुन्छ? म रेडी छु। तपाईँले चिज दिनुभयो भने म रेडी छु। मैले त्यो बेलुकी घरमा सल्लाह गरेँ, मुनु छुनु दिदी हुनुहुन्थ्यो, मैले भने त्यो भित्ता काट्नु भन्दैछ। अनि मलाई यो डल्लै ल्यान्ड दिने यहाँ रात दिदी किशोर भेना कहाँ हुनुहुन्छ होला है? भेना कहाँ हुनुहुन्छ दिदी? दिदी उठिदिनुहोस् न, मेरो जेठी सासू, उहाँहरूले दिनुभएको, ताली मारिदिनुहोस् न उहाँहरूलाई। सित्तैमा फ्रीमा उहाँहरूले दिनुभएको, हामीले चारा नै तिरेनौँ। कहाँबाट पैसा आयो होला, हामी त दिएको छैन के को पैसा कुरा, फ्रीमा। सुन्नुहोस् है, यो करोडौँको ल्यान्ड हो, फ्रीमा दिनुभयो उहाँले। जब किङडम देख्छ नि मान्छेले नि सबै कुरा हुँदो रहेछ। राज्य देखेन चाहिँ के हुन्छ याद छ? ल्याऊ सबै मेरो, एक इन्चीमा झगडा परेर दाजु भएर काटाकाट हुन्छ हुँदैन भनेर छ, एक फिट मिचिस् तैँले मेरो, कोर्टमा बोलाउँछु म तँलाई, स्टे अर्डर लगाइदिन्छु। जब राज्य देख्नुहुन्छ नि तब चाहिँ तपाईँलाई यो जमिन चाहिँ के जस्तो लाग्दैन त्यहाँदेखि। उहाँले दिनुभयो, अनि मैले दुई तला बिल्डिङ सकेँ। दुई तला बिल्डिङ सक्दै गर्दाखेरि नि प्रभुलाई मैले ढुङ्गा मागेँ, अनि प्रभुले ढुङ्गा दिनुभयो। उतै हो ढुङ्गा, मैले सानो सानो राखेको किनभने बिल्डिङमा लोड हुन्छ भनिकन। यो खालको साइजको ढुङ्गा चाहिँ मैले नि 1200 ट्रक ढुङ्गा पाएको थिएँ। अब कतिजनाले अब भन्छ यो क्लिपलाई काट्छ, अनि यो क्लिपलाई काटेर के भन्छ, अबे कस्तो जादु भएछ हौ। त्यो मान्छेले आश्चर्यकर्म बाइबलको पढेको छैन रहेछ। म चाहिँ आश्चर्यकर्ममा म जिउँछु, मेरो निम्ति चाहिँ मेरो येशू ख्रीष्ट चाहिँ हिजो आज सधैँभरि एक समान हुनुहुन्छ। आमेन। त्यो ढुङ्गा त्यहाँदेखि नि अब घमण्डको कुरा गर्दैछु, अनि यो ढुङ्गा त यहाँ राखेँ भने त मैला देख्छ हो क्या भन्नुहोस् त भित्तामा। प्रभुले मलाई भन्नुभयो, सिलमानस तैँले नि ऊ त्यहाँ कर्नरमा चाहिँ ढुङ्गा राख्नु। छक्कै परेँ मैले भने, प्रभु पहिला त भने मैले प्रभु, प्रभु मैला देख्छ, चिटिक्क बनाएको बिल्डिङमा तपाईँले कुनामा कहाँ ढुङ्गा राख्नु भनेको। अनि प्रभुले भने, ओइ यो ढुङ्गालाई देखाएर चाहिँ तँ चाहिँ नि नम्र हुनुपर्छ, नभए तैँले यो बिल्डिङलाई देखेर एक दिन घमण्ड गर्छस्, यो चाहिँ तैँले गरेको होइन, यो चाहिँ मैले गरेको भनेर सम्झनाको लागि। अनि मैले त्यो ढुङ्गा त्यहाँनिर राखेँ। 2020को जोसम्म भन्नु पाइनँ, फेरि भन्नु त पाइनँ, किन वचन बोल्नु कि स्पिकरलाई बोल्नु दिनु कि ढुङ्गाको कथा भन्नु, फेरि भन्नु पाएन। एकजनाले प्याच्चै फोटो खिचेर लगेछ।
वाट्सएपमा सर्कुल हेर जुडाइजम सुरु भयो, वेदी बनाएछ जोसाले त। पहिला मलाई सोध न हौ घाँटी, बनाउने मान्छेलाई त सोध, कस्तो अन्दाज लगाएको। त्यहाँदेखि फेरि त्यसमा जोडिदिइहालेछ, मेनोरा छ नि त बाहिर पछाडि हौ, के भन्नुहोस् त, देख्यो त उनीहरू त तुरै पनि पुग्छ, वेदी बनाएको छ बाहिर नि, मेनोरा पनि बनाएको छ, उनीहरू त पक्कै जुडाइजम। खै है, कोही बेला त नि साँच्चै तपाईँलाई भनेको, बाइबलमा एउटा भर्स मात्रै धुलाइदिँदा हुन्छ भनेको भए चाहिँ नि म त्यो भर्स त पक्का चलाउँथेँ, सबभन्दा बेसी म त्यो भर्स चलाउँथेँ। कस्तो मान्छे सुन्नुहोस् त, हाम्रै दाजुभाइहरू मलाई चिन्छ, रात दिन देखेको मान्छे सर्कुलेट गरेछ, जुडाइजम सुरु गर्यो। आज तपाईँलाई कथा भनौँ, यो पछाडि नि आज नि यहाँ अर्डेन हुँदैछ, इतिहास जान्नु सबलाई जरुरी छ। तपाईँ जोसाको जानेहरूलाई भनिदिनुहोस् ल, तातो पिण्डलो खाएर बसेको मान्छेहरू छ, जिब्रो फलामले डामेकोहरू छ त्यहाँनिर, अलिक राम्रो कुल बनाइकन भनिदिनुहोस्। आज मेरो खबर यो पनि भन्न चाहन्छु, त्यो खाली ठाउँमा चाहिँ म जोसाको नि यो लोगो चाहिँ त्यहाँ बनाउन चाहन्थेँ। फर्स्टमा मैले के सोधेँ, एमटी ठाउँ जोसा हिमालयस, मिनिस्ट्रीको नाम ठिकै पनि हो। तर म जसो बाहिर बसिरहेको थिएँ, प्रभुले भने नाइ। त्यहाँदेखि फेरि सम्झेँ, प्रभु त्यसो भए नि ठुलो क्रस बनाउनु होला हौ, ठुलो क्रस बनाइन्छ। प्रभुले भने त्यो पनि नाइ। अनि मैले भने, प्रभु के? पवित्र आत्मा प्रभुले मलाई भन्नुभयो, मेनोरालाई बना, यशैया 11:2, seven spirit of the Lord. यो ठाउँमा नि प्रभुको सात आत्माले काम गर्ने ठाउँ। आमेन। मैले नि यहुदीहरूको त्यो ल्याम्प स्ट्यान्ड देखेर बनाएको होइन, यो चाहिँ आत्माको प्रतीक थियो। यो त मलाई भनेको थियो नि त प्रभुले, त्यो लेख्नेलाई भनेको छैन नि त। कुरा बुझ्नुहोस् है, लेख्नेलाई नि सजिलो छ लेख्नु, अर्कालाई झार्नु, बुझ्नु हो भने यहाँ आउनुहोस् मेरोमा, म बताउँछु। त्यो ढुङ्गा नि त्यसरी पाएको थियो। म जब नि यो अडिटोरियम बस्छ, आज प्रभुको उपस्थिति यस कोठामा छ नि, म नढाँटिकन भन्छु, जब म यो ढुङ्गालाई हेर्छु नि, म आफूलाई नि हम्बल बनाउन सक्छु। किन याद छ, यो मैले गरेको होइन, यो चाहिँ मेरो प्रभुले गरेको, नै मेरो बुढीले गरेको, नै मेरो कसैले गरेको, यो चाहिँ मेरो प्रभुले गर्नुभएको। म जुन दिन नि यो ढुङ्गालाई देख्छु नि, जब आउँछु नि, प्रभुको त्यो भलाइ अनि करुणालाई नि मेरो जीवनमा नि म रात दिन अनुभव गर्छु। प्रभुले गर्नुभएको आशिष कर्मलाई सम्झिन्छु म दिन प्रतिदिन। त्यो कुराले मेरो हृदयलाई नै खान्छ। त दुःखको कुरा के भन्नुहोस् त, आज यो ढुङ्गालाई नि तमासा बनाइदिए मान्छेले। आउने पुस्ता यो ढुङ्गा छ नि प्रभुले गर्नुभएको प्रतीक हो। उहाँले यहाँ गर्नु सक्नुहुन्छ भनेदेखिलाई उहाँले तपाईँको जीवनमा गर्न सक्नुहुन्छ। आमेन। त्यसले गर्दाखेरि घमण्ड भन्ने कुरा छैन कुनै कुरा नि। हाम्रो नै एचिभमेन्टमा घमण्ड छ, नै हामीले गरेको कुरामा घमण्ड छ। किनभने यो हाम्रो नि रहिरहने ठाउँ हाम्रो होइन, हामी त्यो त छोड्छौँ, हामी चाहिँ उहाँ माथि जानु छ, माथि घर हाम्रो माथि छ। यहाँ चाहिँ यहाँनिर बस्दाखेरि गर्ने ठाउँ मात्रै हो। सो त्यसले गर्दाखेरि आज भन्न चाहन्छु, तपाईँले मेरो जीवन चाहिँ नि यो तिनवटा कुरादेखि बाँचेको हुनुपर्छ। आज यो तिनवटा कुरादेखि अलग हुनुभयो भने यो जेनेरेसन तपाईँ भन्नुहुन्छ, प्रभु मेरो जीवनको नियतिलाई म पुरा गर्न चाहन्छु, मेरो जीवनको बोलाहटलाई म पुरा गर्न चाहन्छु। आज बोलाहटको दौडमा नि म प्रभुसँग धन्यवादी छु। मेरो परिवार मेरो साथमा छ, मेरो बुढीले मलाई साथ दिइरहेको छ, मेरो छोराले मलाई साथ दिइरहेको छ, मेरो जेठी सासूले साथ दिइरहेको छ। स्मृति कहाँ गयो छ? स्मृति एकछिनबाट। मेरो छोरीले साथ दिइरहेछ, यहाँनिर पाहुनालाई रात दिन खाना पकाएर दिइरहेछ स्मृतिले माथि घरमा। किन यहाँ छ? हामी परिवार मिलिकन सेवकाई गर्दैछौँ। परिवार एकजनाले गर्नु सक्दैन सेवकाई, सेवकाको लागि चाहिँ परिवार उभिनुपर्छ। हामी धन्यवादी छौँ प्रभुसँग। हाम्रो परिवार छ, यहाँ सोलन भाइको परिवार हुनुहुन्छ। सोलन भाइको यहाँनिर बुहारी एकछिन उठिदिनुहोस्, सोलन भाइ उठिदिनुहोस्, बुहारी उठिदिनुहोस्, सोलन भाइको नानी उठिदिनुहोस्, सोलन भाइको आपा आमा आन्टी अङ्कललाई म एकछिन उठाइ माग्छु है। यहाँ हेर्नुहोस्, परिवार उभिएको छ हाम्रो त। हाम्रो छोराहरू संसारमा हराएको छैन है। हाम्रो बुहारी नानीहरू नि संसारमा हराएन।
हामी चाहिँ गवाइदिन्छौँ यो कुराको, हामीले जितेर यहाँनिर आयौँ। अनि यस कारणले आज मिनिस्ट्री गर्दैछौँ, जितेको कारणले गर्दाखेरि। हाम्रो छोरछोरी हराएन। ए सोलन भाइको दुईवटा छोरा छन्, छोरी छ। आराधना कहाँ छ? कहाँनिर छ? उठ। ए ऊ माथि रहेछ कर्नरमा। एमएल कहाँ छ? हात हल्लाउ त, मैले देखिनँ। कता? ए ऊ पर रहेछ, ऊ सोलन भाइको छोरा। एकछिन अगाडि आउँदा दुईजनै छिटो, अहिले एकछिन उभ्याउनेवाला छ, तर पनि देखाइदिन्छु। यहाँ हेर्नुहोस्, हामी चाहिँ सेवकाईमा छौँ। अझ हामी किन अगाडि बढ्न सक्दैछौँ याद छ? यो फ्यामिलीले चाहिँ हामीलाई रात दिन प्रार्थना गर्छ, रात दिन। उनीहरूको प्रार्थनाले गर्दा आज हामी यहाँनिर छौँ। यहाँ आउँछ र एकछिन आपासँग भयो। हाम्रो परिवारले प्रार्थना नगरेको भए, हाम्रो डिसओरिएन्टेड फ्यामिली भए नि हामीले आज सेवा गर्न सक्ने थिएनौँ। तर हामी छाती चौडा गरेर भन्न सक्छौँ, हाम्रो नानी, हाम्रो बाउ आमा, मेरो आमा यहाँ हुनुहुन्छ, वृद्ध आमा, म आमालाई उठाउँछु। आमा एकछिन अगाडि उभिदिनु त, मेरो आमालाई अगाडि बोलाउँछु। मेरो आमा मलाई रात दिन प्रार्थना गर्ने मेरो आमा यहाँनिर छ। एकछिन, मेरो आमा हो। हामीले नि आमालाई नि बुढेसकाल पुग्यो भने ओल्ड एज होममा राखेको छैन है। हाम्रो पुस्ता छ, हामी सेवा गरिरहेछ। आमा thank you. कोही बेला चाहिँ किन भन्नु मन लाग्छ याद छ? आफ्नो आमा बाबुको टुङ्गो नहुनेले पनि हामीलाई सिकाउनु खोज्छ कोही बेला। हामी धन्यवादी छौँ। हाम्रो माथि नि हात छ, आशिषको हात छ, प्रार्थनाको हात छ। त्यसकारण आज हाम्रो परिवार सेवकाईमा छ। Thank you uncle, aunty, Solan भाइ, बसिदिनुहोस्। यसकारण नि तपाईँलाई भन्न चाहेको, जब जसै मालासले बनाउँदै गर्दाखेरि नि हाम्रो एकजना व्यक्तिलाई होइन, तर पुरा परिवारलाई नि ख्रिस्टसँग जिउनु पर्छ भन्ने कुरालाई हामी जोड दिन्छौँ। आमेन। आज यहाँनिर नि त्यसै हामीले नि एक एकजनालाई टिपेर गर्दैनौँ। हाम्रो परिवारलाई नि यो जेनेरेसन, जुन जेनेरेसन अहिले यहाँनिर सेवकाईमा छ, अलोनको ए दाजु दिदी यहाँनिर हुनुहुन्छ, आपा आमा दिदी आएको छ, सेवकाईमा साथ दिइरहेछ, बुहारी छ। सुन्नुहोस्, हाम्रो परिवार लागि परेको छ। किन याद छ? परमेश्वरको राज्य ल्याउन लागि, परमेश्वरको राज्य ल्याउन लागि हो। यसकारण हामी यहाँनिर छौँ। मेरो प्रियहरू, यो जेनेरेसन जब तपाईँ उभिनुहुन्छ, तपाईँ अनि तपाईँको घराना चाहिँ बाँच्न नै पर्छ। आमेन। मेबी आज तपाईँको घराना बाँचेन होला, तर म तपाईँलाई यो कुरा भन्न चाहन्छु, तपाईँ उभिनुहोस् न, तपाईँको जीवनमा भएको अभिषेकले चाहिँ जुवारा भाँचिन थाल्छ अनि ख्रिस्टको राज्य आउन सुरु हुन्छ मेरो प्रियहरू। आमेन। प्रभुलाई महिमा।